एउटा नानीको मुटुमा प्वाल परेको थियो, उहाँ चाहिँ हिजो राति रहनु भएन। हामी
अहिले मेरो घरमा साँझ खाने चामल पनि छैन। हेर्नुहोस्, अरूलाई धेरै छ भन्ने कुरा गरेँ त्यहाँ बेहोस भयो होला बच्चा भनेर काखमा राखिरहेको थिएँ।
अब गइहाल्ने।
अनि पछि एक घन्टापछि ऊ त चिसो चिसो सबै चिसो भयो, त्यहाँबाट बच्चा गयो भने।
यता क्याम्प पनि देखाउनुहोस्।
हुनुहुन्थ्यो। यानो उ गर्दा हेर्नु टेप लाएर हुन्छ कि भन्यौँ, हस्पिटलमा हिँडाल्यौँ। अब त्यो 15-20 हजारले के हुने छ र सबै रिपोर्ट निकाल्दा निकाल्दा ठिक्क भयो।
म त्यसै नै मरिरहेको छु।
भनिन्छ दुःख मुसिबत कहिले बताएर आउँदैन।
यस्तै गर्ने हो भने, यस्तै हो भने लगभग 6 महिना वर्ष दिनभित्रमा भित्र बाहिर गर्न नि गाह्रो हुने अवस्था जस्तो मानिसकेको छु मैले।
विभिन्न रोगबाट थलिएका एकै घरका 4 जनाको समाचार सैघाली खबर र सैघाली अनलाइन टिभीबाट प्रसारण तथा प्रसारण भएपछि विभिन्न दाताहरूबाट सहयोग रकम सङ्कलन भएको छ। सङ्कलित रकमबाट खाद्यान्न र नगद सहयोग लिएर सैघाली मिडिया ग्रुप र अन्य पत्रकारहरूको टोली पीडितको घरमै पुगेर सहयोग हस्तान्तरण गरेको छ। डेनमार्कबाट पूर्णबहादुर बस्नेतले उपलब्ध गराउनु भएको नगद 5000बाट उहाँकै आग्रहमा चामल, दाल, नुन, तेल, सोयाबिन, चिउरा लगायतको खाद्यान्न पीडितलाई दिएको छ भने मलेसियामा रहनुभएका भीमबहादुर ओलीले उपलब्ध गराउनु भएको 5520 रुपैयाँ नगदमा सैघाली मिडिया ग्रुपका अध्यक्ष यादव सैघालीले रु 1500 थप गरी नगद नै पीडित परिवारलाई हस्तान्तरण गरिएको छ। कमला श्रेष्ठ डीसीले एक जोडा बैशाखी सहयोग गर्नुभएको छ। सहयोग सामग्री र नगद बुझेपछि नारद सुनुवार र उनका परिवार खुसी हुँदै सहयोगदातालाई धन्यवाद दिएका छन्। राहत बुझाउन सैघाली मिडियाका अध्यक्ष यादव सैघाली, नेपाल पत्रकार महासङ्घका अध्यक्ष सबिन प्रियासन, गोरखापत्रका संवाददाता टीका बस्नेत, सैघाली मिडियाका सम्पादक जनक नेपाली, प्रबन्ध निर्देशक रोशनमान श्रेष्ठ, क्यामेरा पर्सन अङ्कित डीसी र किशन सैघाली लगायतको सहभागिता रहेको थियो। यो परिवारमा एकजना क्यान्सरले थलिएकी छिन् भने अर्का एकजना खुट्टा नलाग्ने भएपछि हिडडुल गर्न नसक्ने भएका छन्। यस्तै अर्को परिवारका सदस्य आँखा नदेख्ने रोगबाट ग्रसित रहेका छन्। यस्तै सोही परिवारका एक बालकको मुटुमा प्वाल परेको र उपचारका क्रममा उनको निधन भएको छ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने सैघाली खबरमा सम्पर्क गर्न सक्नुहुनेछ। सैघाली खबरमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि सम्पर्क नम्बर 9801330821मा सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ।